Guys, welcome back to my another video. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। सो त्यही नै हो, न्यू डे न्यू भ्लगको साथमा म तपाईँहरूकै प्यारो मिनराज आइसकेको छु। अनि त्यही हो, सानोतिनो गफ सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलमा चाहिँ अहिले 145 सब्सक्राइबर भइसकेको छ भने एकदम खुसी खुसीको साथ अस्तिको भिडियोमा 100 भ्युज कटेकाले चाहिँ म आज फेरि नयाँ भिडियो बनाउन आइसकेको छु। मेरो छेउमा देख्न सक्नुहुन्छ चट्ट परेको मूर्ति। अनि त्यही हो, मैले मूर्ति छ यहाँनिर चाहिँ, यो चाहिँ मन्दिर होला होइन, ढोकिदिउँ। मेरो भिडियोमा चाहिँ टक्क होइन, मेरो सब्सक्राइबर चाहिँ 1000 सब्सक्राइबर पुगोस् भनेर चाहिँ मैले प्रार्थना मागिसकेको छु भने त्यही नै तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ चट्ट लगाएर आज यसो बाहिरतिर स्कुल बिदा भएर चाहिँ घुमिदिउँ नि भनेर चाहिँ चट्टै हिँडिसकेको छु। अब के के गर्नेछु चाहिँ हजुरहरूलाई देखाउनेछु, फुल भिडियो हेर्न नबिर्सनु होला। हस् त।
A few moments later.
So अनि त्यही नै हो गाइज, अरू त खासै केही छैन। हामी चाहिँ चट्ट जाँदैछौँ यहाँबाट अगाडि एउटा सानोतिनो हामीलाई सामान चाहिएको छ, त्यो सामान किन्नको लागि। त्यही नै हो, अरूभन्दा नि यस्तै छ। गर्मी चाहिँ यता भत्तै छ, अहिले चाहिँ शीतल फर्किसक्यो। अब त्यही नै हो, गर्मी भएको भने चाहिँ सबले आफ्नो ख्याल गरिदिनु होला, जति सक्दो पानी चाहिँ टन्न खाएर निस्किनु होला।
हो
काम बिना घरबाट बाहिर गएर घुम्ने हो भने चाहिँ नगरिदिनु होला विदेशी देशमा आएर। सो त्यही नै हो।
कामको लागि
अनि त्यही नै हो, अरू त खासै के भन्नु छैन मलाई। जापानमा मर्नेको सङ्ख्या धेरै छ बाँच्ने भन्दा नि, त्यही भएर सुसाइड गऱ्यो भन्ने सुनेको थिएँ।
त्यो हजुर पनि त्यसमा पर्नु होला।
जापानमा मरेकोलाई के भन्छ चाहिँ?
यस्तै यस्तै गरिराखौँ। यहाँ वाइती भयो क्या, जनसङ्ख्या घटिनुपर्छ यस्तो त, अझै घट्नुपर्छ यो धेरै छ यहाँ प्लास्टिक।
त्यही होइन, यो हप्तामा त कति 3 जना भयो होइन।
अहिलेको हाम्रो टार्गेट भनेको हप्तामा 6 जना पुग्नुपर्छ हजुर, 3 जना भएन। नेपालीको पावर देखाउनु पर्छ।
अरू भनेको चाहिँ त्यस्तै हो। अब ती मर्नेहरूलाई चाहिँ रेस्ट इन पिस भन्न चाहन्छु। मेरो भित्रदेखि बाँच्नलाई नि गाह्रो छ यहाँ, त्यही भएर होला सायद अति घाम भएर नि मऱ्यो भने जस्तो लाग्छ कहिलेकाहीँ त मलाई।
मर्ने भन्दा कामले बस्नुपर्छ भने
त्यस्तो चाहिँ होइन होला, जे भए पनि होइन,
त्यो त अङ्कलले बनाइदिएको घर
जति सक्दो अर्को खिच्नु हुँदैन मैले, जति सक्दो तपाईँहरू दुःख मेहनत गर्नुहोस्, तर यस्तो मर्ने कुरा चाहिँ दिमागमा कहिले नलिनु। कोही कोही केटी कोही केटाको लागि आफ्नो ज्यान त्याग्नु भनेर त्यो एकदम महामूर्ख भन्न चाहन्छु होइन। त्यस्तोलाई चाहिँ मेरो कुनै शब्दै छैन। तिनीहरू चाहिँ पृथ्वीको बोझै होला म मान्छु होइन। त्यस्तो कसैले सुसाइड गरे रहेछ भने चाहिँ होइन, त्यो बाध्यताले कसैले गर्नु भन्छ चाहिँ अलिक गाह्रै हो होइन। अब विदेश जस्तो ठाउँमा केही गर्न आइसकेपछि यस्तो यो मृत्युको डिसाइड लिनु भनेको चाहिँ एकदम खत्रै जस्तो लाग्छ है मलाई। सो त्यही नै हो, आफ्नो सबजनाले ख्याल गरिदिनु होला, माइन्डमा नै खै नलिने होइन, खासै टेन्सन नलिने, हामी जस्तो एकदम चिलमा हिँड्नुपर्छ। सो अब अरू त खासै केही भन्नु छैन मलाई। तपाईँहरूलाई सब आफ्नो के भन्छ यो ज्यानको ख्याल राखेर काम गर्नु, धेर मरिहत्ते नगर्नु, मरि नमेट्नु, त्यही नै हो। सब एक दिन सबै ठिक हुन्छ होइन। सो तपाईँहरू डिप्रेसनमा जानु चाहिँ नजानु होला भन्न चाहन्छु। अरू भने त्यस्तै हो, गाह्रो त भइहाल्छ नि होइन लाइफमा। बेग्लै अत्तो घर छाडेर आइसकेपछि सानोतिनो यो कसैले केही भनेर केही गरेर चाहिँ आफ्नो मर्ने कुरामा डिसाइड चाहिँ नलिनु होला भन्न चाहन्छु मेरो भ्लगबाट। सो त्यही नै हो गाइज, अरू त खासै केही भन्नु छैन। मर्नेको सङ्ख्या चाहिँ यो हप्ता बेसी छ है, लास्टै मरिरहेको थियो सुसाइड गरेर। अस्ति भर्खर मरेको थिएँ, फेरि 3 जना नेपाली मऱ्यो भन्थ्यो है। फुकुओकामा फेरि धेरै मर्ने के, अस्ति नै एकचोटि फुकुओकामा टोकियोतिर चाहिँ खासै मऱ्यो भन्ने नेपालीको ऊ चाहिँ छैन। अन्त अन्त यो बाहिर साइडमा चाहिँ धेरै आइरहेछ। सो त्यही नै हो गाइज, अब अरू त के भन्ने, खासै नेपालीहरू मर्नुको मेन रिजन भनेको चाहिँ त्यही हो, पैसा। पैसा चाहिँ यहाँ छैन गाइज।
त्यही हो, 350 हान्छु म भन्नु।
तपाईँहरू खासै तपाईँहरू जापान आउने सोचमा हुनुहुन्छ भने चाहिँ सायद दुःख गर्न नसक्ने मान्छेहरू चाहिँ त्यो हुन्छ, बिल्कुल तपाईँ सोच्दै नसक्नु कि यहाँ स्वर्ग छ भनेर।
आउनुहोस्,
दुःख गर्न सक्ने मान्छे मात्र जापान आउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ होइन। तपाईँहरू त्यो गाउँघरतिर काम हल्का गर्न सक्नुहुन्छ, गरिराख्नु भएको छ भने त ठिक छ होइन। तपाईँहरूले गर्न सक्नुहुन्छ, राम्रो छ, पछि फ्युचर राम्रै हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। तर यो पछिल्लो हुन्छ नि त्यो अहिलेसम्म केही काम नगरेकाहरूले चाहिँ त केही नै गर्न सक्दैनन् कि, एउटा काम पनि गर्न सक्दैन, एउटा काममा त यहाँ केही नै गर्नु पुग्दैन। अनि त्यही नै हो, त्यही भएको कारणले चाहिँ हजुरहरू एकदम विचार गरेर ख्याल गरेर जापान आउनु होला। अब म आफू गर्न सक्छु, आफू गर्न जति गए पनि जे भए पनि सहन सक्छु, खट्न सक्छु भन्न मान्छे मात्र चाहिँ जापान आउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। त्यही नै हो। अब त के भन्छ चाहिँ जापान आउँदै गरेकोलाई के भन्छ, भर्खर जापान आउँदैछ नि, आउँछ नि यो।
आउनुपर्छ। 3.50 चार त मन्थली आउँछ हाम्रो यहाँ, टेन्सन छैन जोस्। यसको 3.50 आउँछ, अरू भने त्यस्तै हो।
त्यो चाहिँ होइन, यो 3.50 आउनेवाला कुरो चाहिँ सबै झुटो हो।
त्यो चाहिँ होइन जाला
जे भए पनि आफू खटे अनुसारको काम चाहिँ पैसा चाहिँ यहाँ आउँछ।
यता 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 भने
अनि हामी चाहिँ यहाँ खट्न नि एकदम पर्छ होइन। त्यही नै हो, तपाईँहरू अब आउने सोच्दै हुनुहुन्छ भने चाहिँ अब अलि आफ्नो मनलाई चाहिँ एकदम दह्रो बनाएर चाहिँ आउनु होला। त्यही नै हो। अब तपाईँहरूलाई थाहा नै छैन जापानमा आएर कति धेरै मान्छे मर्छन् है। मैले अरू देशको त प्रायः सुनेकै छैन, किनकि जापानमा म भएर हो कि के अरू देशमा मान्छे मरेको चाहिँ खासै सुनेकै छैन। यहाँ चाहिँ जहिले मरेर है सब स्टुडेन्टहरू। हल्का दुःख त हुन्छ, दुःख भए पनि अलिक आँट चाहिँ राख्नुपर्छ आफूले, मन दह्रो बनाउने, जे आउँछ त्यही गर्ने भन्ने राख्नुपर्छ। अनि त्यही हो, फ्यामिलीबाट नि सपोर्ट भएन भने चाहिँ सायद मर्छन् होला सायद लाग्छ है मलाई। सबको प्रब्लम त हुन्छ, त्यही नै हो। अब खासै केही भन्नु छैन गाइज। अब मेरो भ्लग हेर्ने हो चाहिँ नमरिदिनु, मतलब सुसाइड नसोच्नु, डिप्रेसनमा नजानु भन्न चाहन्छु तिनीहरूलाई चाहिँ। जे हुन्छ सब राम्रोको लागि हुन्छ, सब एक दिन अवश्य पनि राम्रो हुन्छ। त्यही भन्दै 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 कुरा अगाडि बढाउँदा बढाउँदै चाहिँ त्यही हो गाइज। यो हप्ता चाहिँ अब मान्छे मर्नु भइसक्यो, मरेकोलाई रेस्ट इन पिस फेरि पनि भन्न चाहेँ मैले। अब त्यही हो, बाँचेकाहरू राम्रोसँग जिउँ, जे हुन्छ राम्रोको लागि हुन्छ भन्दै अब यो कुरा चाहिँ म यहीँबाट मोड्न चाहन्छु होइन गाइज। यो अति बोल्यो क्या यो कुरामा, खासै बोल्यो भनेर त केही होइन। सबजना मेहनत गर्नु, एक दिन फल अवश्य पाउँछ, मेहनतको फल। ओके गाइज, हामी चाहिँ यहाँ चट्टै हिँड्नेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यसो सामान किन्नेहरू, आइफोन साइफोन गेमिङ सेमिङ किन्नेहरू यहीँ त्यही हो। अनि यहाँ चाहिँ क्युटी क्युटी त्यस्तो चाहिँ खासै राम्रो मन पर्दैन। सो त्यही हो, पछि भेटौँ। चट्ट लाएर आइफोन किन्ने, चट्ट लाएर आइफोनको प्राइस देख्न सक्नुहुन्छ। मान्छे नयाँ लिएको हो, त्यही पनि यहाँ सेकेन्ड ह्यान्ड चट्टै। ओइ 15 Pro Max, 14 Pro Max चट्टसँग यस्तो केटीले बेच्न राखेको छ। एप्पल वाचहरू देख्न सक्नुहुन्छ। त्यही नै हो गाइज, हामी चाहिँ यसो हेरिदिउँ न, भ्रमण गरिदिउँ न भनेर आएको। किन्ने मर्जी छैन, अहिले अलरेडी आइफोन छ त नि, अलरेडी आइफोन छ त नि, खासै के किन्नु। यो 70,000 अफमा देखेर चाहिँ आएको। चट्ट यहाँ बसे दामी भ्यू आउँछ। सो त्यही नै हो गाइज, अब बिस्तारै बिस्तारै हामी पनि छुट्नु पर्ने बेला हुन्छ। अब त्यही नै हो, अब चाहिँ म चट्ट यसो अब जति घुमिसकेर फेरि काम गर्न जानुपर्ने हुन्छ आफ्नो कामतिर चट्टसँगले, त्यही भएर छुट्नुपर्ने हुन्छ। यति बेरसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकामा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अरिगातो गोजाइमास, खामसामनिदा खामसामनिदा, thank you so much भन्न चाहन्छु। त्यही नै हो, नयाँ भए अझै पनि सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु।
पनि भन्थ्यो।
हस् त, धन्यवाद। आजलाई तपाईँहरूको प्यारो मिनराज बिदा हुन चाहन्छ। अर्को नेक्स्ट भिडियो लिएर फेरि चाँडै नै आउनेछु। यो भिडियोमा असाध्यै माया देखाइदिनु पर्ने हुन्छ हजुरहरूले। हस् त, धन्यवाद गाइज।